गरिब दुखीलाई दिएको भन्नुभएको छ, मेरो पैसा दिएको भन्नुभएको छैन। म गरिब दुखीलाई दिएँ बहिनी, मैले कुरा बुझिनँ, यो मेरो मिस्टेक भयो भन्नुभयो। यो पैसा तपाईँलाई मेरो ऋण भयो, म तपाईँलाई मलाई 15-20 दिनको भाका दिनुहोस् भन्नुभयो। अनि मैले अलिकति तपाईँलाई कराएँ। बेलायतको ठाउँमा दुःख गरेर पठाएको एउटा बहिनीले ल पठाएको पैसा मैले तपाईँलाई एउटा युट्युबमा एकैछिन हेरेर देखेको मान्छेलाई यति विश्वास गर्दाखेरि तपाईँले रङ मान्छेलाई दिनुभएको छ।
म मिडियाकर्मी साथीहरू कतिले चित्त दुखाउनु भएको होला, म उहाँहरूसँग पनि सरी भन्न चाहन्छु। जयन्तीजी, यदि मबाट त्रुटि भएको छ भने पनि सरी।
अहिले मात्र दुईटा सुनुवार को को आयो भने त्यो हामीले गएर पैसा दिइसक्दा मात्र त्यतिखेर पनि मिडियामा त्यतिखेर मात्र थाहा पाइयो अर्को सुनुवार साथीभाइ दुईजना हराएको।
दर्शकबिनहरू, यतिखेर फेरि पनि हामी पुण्य गौतमसँगै जोडिने कोसिस गरेका छौँ, जुन 13,000को एउटा काण्डै भनेर भन्नुपर्छ। पछिल्लो समयमा हामीहरूले भन्दाखेरि हामीहरू धेरै खटियौँ यो विषयमा, यो विषयले धेरै वाद विवाद उत्पन्न गराएको थियो र आज हामी समक्ष जुन युकेमा बस्नु भएको थियो उहाँको कोही आफन्त पनि साथमै आउनु भएको छ र पुण्य गौतमलाई पनि साथमै राखेका छौँ। यस विषयमा खास पछिल्लो समयमा के कसरी विवाद उत्पन्न भयो भनेर तपाईँहरूले विभिन्न भिडियो हेरेर पनि थाहा पाइसक्नु भएको छ र आज हामीहरू हिजो पनि हामीहरूले अन्तिम भिडियो भनेर बनाएका थियौँ र आज यसलाई विशेष गरी सुल्झ्याउने अनि यसलाई बिट मार्ने नै भनेर हामीहरूले आज फेरि अर्को भिडियो बनाउन बाध्य भयौँ, किनभने यहाँ जुन युकेमा एकजना दिदी हुनुहुन्थ्यो उहाँको कोही आफन्त आउनु भएको छ र उहाँलाई पैसा हस्तान्तरण गर्ने भनेर पुण्य गौतमजीले हामीलाई जानकारी गराउनु भएको थियो। दुवैजना सुरुमा स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
सुरुमा म पुण्यजीतिरै जान चाहन्छु। जुन यो 13,000को एउटा केस थियो होइन, यो केसले एकदमै पछिल्लो समयमा युट्युब मिडियालाई एकदमै तताउँदै ल्याइराखेको थियो। कतिले भनेका थिए पुण्यले पैसा खायो समेत भनेका थिए। यस विषयमा धेरै वाद विवादहरू आइरहेका थिए। खास यो कुरो के हो, खास पुण्य गौतमजीबाटै सुरुमा बुझ्न चाहन्छु।
अब खायो त भन्नुभएको थिएन, ढिलाइ गर्यो पुण्यले भन्नुभएको थियो।
होइन, खायो भन्नेसम्म आएका थिए विभिन्न समाचारहरू।
होइन, यस्तो त्यसलाई धेरै अतिशयोक्तिकरण र अतिरञ्जित नगरौँ, किनभने जब हामी सुल्झाउनेतिर जान्छौँ भने बल्झाउनेतिर जानु हुँदैन। मैले न कसैको एक रुपियाँ खाएको छ न खान्छु, बरु उल्टै म आफ्नो लाखौँ रुपियाँ गोजीबाट गरिब असहाय निमुखा अपाङ्गको निम्ति खर्च गरेर समाजसेवा त भन्दिनँ, म मानव सेवा गरिरहेको छु। त्यसकारण यो विषय धेरै एक्जाजरेसन नगरौँ। कुरा यति हो, मबाट पनि केही प्राविधिक त्रुटिहरू भयो होलान्, मैले पनि कुरो बुझ्नमा मिसअन्डरस्ट्यान्डिङ भयो होला, अथवा मैले दुईजना पीडित भनेर बुझेको थिएँ, एकजना रेखा श्रेष्ठ नेवार चेली, अर्को एकजना प्रकाश लिम्बूजी। दुईजनालाई दिँदा जल्ला दिए पनि हुन्छ अथवा आदि आदि दिए हुन्छ भन्ने मैले बुझेको थिएँ। सायद मेरो बुझाइमा त्यहाँ मिसअन्डरस्ट्यान्डिङ भयो कि मैले लगेर त 2000 थपेर एकजना नरनाथ गौतम भन्ने अपाङ्ग हुनुहुन्छ, उहाँले 1000, म आफैले 1000 थपेर कुल हामीले 17,000 भनौँ न 15,000 बुझाउनु पर्ने, पहिला 2000 बुझाएका थियौँ, पछि 13 बुझाए हुनेमा 15 बुझाएका थियौँ भक्तपुर गएर। त्यो पनि प्रकाश लिम्बूजीले के भन्नुभयो भने म लिम्बूजीलाई नै बुझाउन गएको होइन, हामीले पैसा पाइसक्यौँ, तपाईँले युकेतिरै फर्काइदिनुहोस् भन्दा युकेमा पैसा यहाँबाट जाँदैन। जयन्तीजीलाई, म जयन्तीजीलाई केही दोषारोपण गर्न चाहन्न, उहाँको जय होस्, भलो होस्, उहाँको उत्तरोत्तर प्रगति होस्। र म यति भन्छु कि मैले प्रकाश लिम्बूजीकै सल्लाहमा ओएस नेपाल र सञ्जीवनी लगायतका मिडियाको भिडियो हेर्न सक्नुहुन्छ, उहाँहरूले उसलाई रेखा श्रेष्ठ अर्को पीडित हो दिनुहोस् भनेको हुनाले मैले गनेर दिएँ। र अब त्यो पैसा उहाँहरू पनि वास्तविक पीडित हो, उहाँहरूको पनि हराएको आफन्त भाइ, त्यसकारण त्यो पैसा उहाँले चलाए हुन्छ। उहाँ एउटा पीडित हो, उहाँले चुनुदाम सुक्को केही पाउनु भएको छैन, उहाँले त्यो पैसा चलाउँदा पीडितले चलाएको 100% उहाँ लिम्बू परिवार जति पीडित हो उहाँ पनि त्यति नै पीडित हो। हामीले उहाँलाई भनिसकेका छौँ त्यो कुरा तपाईँले चलाउनुहोस्। र मलाई चाहिँ अब के भइदियो भने अब म धेरै नेगेटिभ कुरा गर्न चाहन्न, किनभने हामी एउटा समझदारीमा आएका छौँ। मिडियाकर्मी साथीहरूको मैले यो बिचमा चित्त दुखाएको छु भने I am extremely sorry. तपाईँहरूलाई मैले सायद कुरा बुझाउन सकिनँ होला अथवा मैले कुरा बुझिनँ होला, दोष जति मेरै होला, महानता जति तपाईँकै होस्। र म मिडियाकर्मी साथीहरू कतिले चित्त दुखाउनु भएको होला, म उहाँहरूसँग पनि सरी भन्न चाहन्छु।
जयन्तीजी, यदि मबाट त्रुटि भएको छ भने पनि सरी, भाइलाई पनि सरी भन्न
होइन
जस्तै उहाँ
चाहन्छु।
दाइ म नि सानो।
जयन्तीजीको एकजना आफन्त आउनु भएको छ, हजुरको नाम पाउनु सुरुमा पूजन अधिकारी।
हजुर मेरो नाम पूजन अधिकारी हो, जयन्ती दिदीको भाइ हो म, नजिकको सँगै बस्ने, धेरै सानोदेखि हुर्काउनु भएको हो हामीले।
जयन्तीजीको को पर्नुहुन्छ भनेपछि छिमेकी भन्दा पनि हुन्छ।
छिमेकी, आफ्नै छिमेकी, घर अल्लो पल्लो हाम्रो हो।
सुरुमा हजुरसँग बुझ्न चाहन्छु, हजुर र खास जयन्तीजी बिच भएको कुराकानी के के थियो यस विषयमा?
कुराकानी म यो कुरा अब दाइसँग मैले दाइलाई पैसा पठाउनु अगाडिदेखि नै मलाई दिदीले भनिराख्नु भएको थियो, मैले यस्तो यस्तो गरिरहेको छु, दाइलाई पैसा पठाइदिएको छु, यहाँ त्यो गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ। त्यो त राम्रै भयो त, दाइ जस्तो मान्छेले अब दाइ चिन परिचित मान्छे गर्नुहुन्छ होला भन्ने भयो कुरो। त्यसपछि त्यतिखेरको मैले पनि मिडियामा हेर्दा एकजना प्रकाश लिम्बू उहाँको मात्र समाचारमा आएको थियो। दिदीले त्यही अनुसार हेरेर उहाँले नि एउटै पीडित सोच्नुभयो। उहाँले अब दाइलाई त्यो संवाद गरेर पैसा पठाइदिनु भएको रहेछ, 15,000 पठाइदिनु भएको रहेछ। अनि दाइले चाहिँ हुन्छ म गरिदिन्छु भनेर दाइहरूको अब कुरा थियो, त्यहाँ आफ्नै उहाँहरूको कुरा थियो। त्यसपछि पछि एक दुई चार दिन बितेपछि पैसा पुगेन छ पीडितकोमा। पैसा नपुगेपछि चाहिँ अनि दिदीले
जस्तै हामीहरूले पछिल्लो समयमा सामाजिक सञ्जालमा विभिन्न जनमतहरू हेरेका छौँ कमेन्टको आधारमा।
हजुर
पुण्य गौतमलाई योभन्दा अगाडि केही रूपमा पुण्य गौतमको विपक्षमा पनि विभिन्न कमेन्टहरू आएका थिए यो केसभन्दा अगाडि, र यतिखेर हेर्दाखेरि पुण्य गौतमको पक्षमा सर्लगै पुण्य गौतमको पक्षमा देखिन्छ र पैसा दिनका लागि ढिला सुस्ती 20 दिन 25 दिन त लाग्छ भन्ने
हजुर हजुर
त्यो खोरारी बाबुको
कुरा गरिरहेका
यस्तो यस दाइको त्यो
अपरेसन चलेको बेला मैले औषधि उपचारको लागि त्यो पैसा सदुपयोग गर्नु मेरो यदि भुल छ भने त्यसमा म एक्सट्रिमली सरी भन्छु।
होइन, दाइको त्यो भुल भनेको छैन, दाइले भुल गर्नु भएको पनि होइन। दाइलाई त्यो आरोप लगाउन खोजेको भने दाइ कन्ट्याक्टमा नआइसकेपछि पीडितमा पैसा नपुगिसकेपछि चाहिँ दिदीले त्यो यत्रो विवाद तान्नु खोज्नु पनि भएको होइन।
जस्तै पुण्य गौतमजी त्यस्तो चाहिँ के कन्ट्याक्टमा हुनुहुन्थेन र?
सुन
होइन, यस्तो भयो,
पुण्यजीलाई यहीँनिर रोके है। पुण्यजी, जो तपाईँ
एकचोटि मेरो कुरा पुरै उ गरेपछि हजुरहरूले त्यो गर्नु न होइन।
हजुर हजुर भन्नुहोस् भन्नुहोस्। ओके।
अनि मैले त्यो भइसकेपछि दाइकोबाट नपुगेपछि उहाँ पीडितलाई त उहाँले वचन गरिसक्नु भएको थियो। एउटा पीडित फेरि त्यतिखेर अहिले मात्र दुईवटा सुनुवार को को आयो भने त्यो हामीले गएर पैसा दिइसक्दा मात्र त्यतिखेर पनि मिडियामा त्यतिखेर मात्र थाहा पाइयो अर्को सुनुवार साथीभाइ दुईजना हराएको। अनि दाइकोबाट यसो ढिलो भएपछि चाहिँ उहाँले अब यसरी मैले वचन गरेको पैसा पुगेन, तिमीहरू गएर दिनु पर्यो भने ठिकै छ, अब कसै जानुहुन्छ भने हामी गएर भनेर उहाँको सर र म गएर 15,000 दियौँ। 15,000 दाइले अगाडि 2,000 दिनुभएको रहेछ। अनि त्यतिखेर पीडितलाई सोद्धा अनि दाइलाई पठाएको थियो भने अँ दाइ आउनु भएको थियो, 2,000 दिनुभयो अनि भनेपछि कति पैसा आएको थियो केही भन्नु भएन दाइले भन्दा उहाँले पनि भन्नु भएन।
मैले यहीँनिर रोकेँ है, जो 2000 दिनुभयो भन्ने शब्द भन्नुभयो नि, त्यो 2000 पनि पुण्यजीले चाहिँ लुकाएर दिनुभयो भन्ने पीडित पक्षले अस्तिको अन्तर्वार्तामा भन्नुभएको छ।
हजुर हजुर
पुण्यजीलाई यो प्रश्न तेर्साएँ मैले, प्रश्न पारिदिनुहोस् न।
लुकाएको छैन। नौलो आवाज र डी क्रेज यस्तै दुईवटा तिनवटा च्यानलमा प्रष्ट रूपमा मैले दिएको भिडियो खिचिएको छ साथीहरू, त्यसमा यहाँहरूलाई पनि जानकारी गरौँ। दोस्रो कुरा के भने पीडित भनेको पीडितै हो होइन, पीडितको घाउमा मलम लगाउनु पर्छ। त्यो नेवार चेली रेखा श्रेष्ठज्यूले पाउनु भएको छ, उहाँलाई पनि एउटा पीडित हो, उहाँको पनि रकम सदुपयोग होस्।
होइन हजुर त्यो कुरामा दुःख उनै छैन, दाइले दिनुभएको एकदम राम्रो, उहाँ पनि पीडितलाई उहाँ दिनुभयो।
हजुर,
जस्तै यो कुरा यहीँनिर रोक्न चाहन्छु।
त्यसमा हाम्रो
जस्तै उहाँ जयन्तीजीले उहाँबाट युकेबाट पैसा पठाउनु भयो पीडितका लागि भनेर, यतिखेर त्यो पैसा फेरि जयन्तीजीले जस्तै आफ्नो पारिवारिक रूपमै फिर्ता गर्दै हुनुहुन्छ, त्यो पैसा के कारणले फिर्ता गर्दै हुनुहुन्छ थोरै यसबारे खुलाइदिनु।
हजुर फिर्ता केही पनि होइन, जुन रकम हामीले पीडितलाई भनेर पठाएको त्यो त हामीले चाहिने भन्दा बेसी नै गरिसक्यौँ। 15,000 भनेकोमा दाइले 2,000 दिनुभयो, हामीले लगेर 15,000 17,000 पीडितलाई दिइसक्यौँ। यो पछि सुनवार अर्को पीडित दुईवटा भनेपछि चाहिँ हामीले त्यो न्युज गरिसकेको छ।
सुनुवार होइन श्रेष्ठ, हजुर,
श्रेष्ठ हो त्यो साथी भनेर उहाँहरू त आउनु पनि भएको थिएन, त्यो संवादमा आउनु भएन।
एक एकवटा बच्चा हराएको दुवैको।
त्यही अनि त्यही लिम्बूको फ्यामिलीले भन्दा अर्को साथी पनि हराएको भन्दाखेरि उता उहाँले त्यो पैसा पठाउँदा दुईजनालाई भनेर त्यो थाहा थिएन उहाँलाई, एकजनै उहाँको न्युज आएको थियो, उहाँलाई पठाइदिनु भएको थियो। त्यति पछि कुरा निस्केपछि उहाँ पीडित
जस्तै उहाँले न्युज थाहा पाउनुभयो जुन दिन पहिलोपल्ट अन्तर्वार्ता दिँदाखेरि पीडितहरू त दुवैजना हुनुहुन्थ्यो त, अन्तर्वार्तामा जुन पीडित म पनि पीडित हुँ भनेर सँगै हराएका बालबच्चा भनेर भन्दै हुनुहुन्थ्यो के अरे जुन श्रेष्ठ परिवारले।
हजुर अन्त थिएन, त्यो न्युजमा आएन। जुन दिदीले भेटेर उहाँ कन्ट्याक्ट नम्बर समेत भेट्नु भएको थियो, उहाँ त्यहाँ लिम्बूको मात्र थियो क्या। मलाई भन्दा पनि उहाँले यस्तो यस्तो भनेर हामी जुन जतिखेर गएर उहाँ पीडितलाई पैसा दियौँ त्यतिखेरै थाहा पाएको अर्को बच्चा पनि हराएको थियो। जे भए पनि अब त्यो पैसा भनेको पीडित बच्चा खोज्नलाई
अब यसो गरौँ न, यो 13-14 हजारको चर्चा चाहिँ 13 करोड बराबरको
होइन, होइन, हामीहरूले यसमा अझै
होइन त्यो
हङ्गामा भयो।
इस्यु बनाएर अझै भिडियो खिच्ने मन नहुँदा नहुँदै पनि यो जुन
13
हो यो यसलाई इस्यु होइन,
13,000को कुराले चाहिँ 13 करोडको कुरा निकालिरहेको छ, त्यो कारणले
खास यसो गरौँ न, अब विवाद चाहिँ
यो हामी चाहिँ यो इस्यु नै
हस्
टुङ्ग्याउँ होइन।
हजुर
हस्,
तपाईँहरूको खास तपाईँको माग चाहिँ के हो? तपाईँहरूको माग त्यो चाहिँ स्पष्ट पारिदिनु
माग केही पनि होइन, हाम्रो माग केही पनि होइन। त्यो पैसा पीडितलाई टाइममा पुग्नु पर्थ्यो भन्ने कुरामा उहाँ अरू कुरा आयो नि तपाईँहरूले
पुग्नु पर्छ।
जस्तै
युट्युबमा नि
तपाईँलाई यहाँ रोकेँ, मैले तपाईँलाई रोकेँ। जस्तै ठिकै छ, त्यो पैसा पुण्यजीको हातमा आइसकेपछि कति हातमा आइसक्यो, कति आएको? 13,000, कति हजार आएको?
15,000।
15,000 आएको।
15,000 आएको, दाइले 2,000 चाहिँ लिम्बूलाई दिनु।
15,000 आइसकेपछि पुण्यजी कन्ट्याक्टलेस हुनुभयो भन्ने तपाईँको कुरा थियो।
हजुर
त्यो उहाँ चाहिँ कन्ट्याक्टलेस भएको हो कारण 2 हप्तादेखि 1 महिना कति टाइम हो, टाइम ड्युरेसन भन्नुहोस् त। उहाँ कन्ट्याक्टलेस हुनुभयो त भनेर तपाईँले भन्नुभयो भने त्यो कति चाहिँ कति 2 हप्ता 1 महिना कति कन्ट्याक्टलेस हुनुभयो?
यो कुरा त यो त्यही हप्ता दिन जस्तो कन्ट्याक्टमा आउनु भएन, पैसा नपुगिसकेपछि हामीले गर्ने
7 दिन, 7 दिन।
कन्ट्याक्ट लेस भएको होइन, म दिनदिनै तपाईँहरूसँग कन्ट्याक्टमा छु, सधैँ
उहाँ कन्ट्याक्ट उहाँमा उहाँ जसले पठाएको
तर यहाँ एउटा क्वेसन है,
कन्ट्याक्टमै छु।
हजुर
जुन जयन्तीजीले चाहिँ पुण्यजीलाई पैसा पठाउँदाखेरि चाहिँ जुन पीडितलाई दिनु भन्नुभएको थियो नि त, तर पुण्यजीले त त्यो पीडितलाई दिनु भएन, अर्को पीडितलाई 2000 मात्रै दिनुभयो, फेरि अर्को त्यो पैसा चाहिँ अर्को पीडितलाई पनि दिनुभयो होइन?
हजुर हजुर हजुर
यो सायद मलाई गरेको प्रश्न हो, म यसको जवाफ दिन्छु।
13,000को नेक्स्ट
धन्यवाद पत्रकार मित्र। पीडित दुईजना हुनुहुन्छ, दुईजना पीडित मध्ये एउटा श्रेष्ठ हुनुहुन्छ, एउटा लिम्बू हुनुहुन्छ।
यो चाहिँ पछि विवादमा आएपछि तानिएको हो, दुईजना आएको भन्ने कुरा।
होइन सुन्नु न, त्यसकारण पीडितको हातमा त्यो पर्नुपर्छ, उहाँले भनेको कुरा त्यो थियो, ठिकै छ। अब मैले जो पीडित भए पनि बराबरी हो, एउटा पीडितको हातमा, जुन पीडित प्रकाश लिम्बूकै हातमा पार्न खोज्दा उहाँले होइन रेखा श्रेष्ठजीलाई दिनुहोस् भनेको भिडियो फुटेज सञ्जीवनी लगायत सबै मिडिया ओएस नेपालकोमा छ, त्यसकारण त्यो हेर्न सक्नुहुन्छ। पीडित लिम्बूजीकै सल्लाहमा रेखाजीलाई दिएको हो, होइन?
एकचोटि अब दिदीसँगै दाईको सानो संवाद गरेर दिदीहरू दाई र उहाँ होइन, मैले भन्ने मैले देखेको मैले जानेको मैले गरेको कुरामा मैले भनेको हो।
दिदीसँग थोरै पक्कै थोरै
दाई र दिदीसँगै कन्ट्याक्ट गरेर दाईको संवाद भएपछि उहाँहरूले यति मात्र हो।
हस्, दिदीसँगै कन्ट्याक्ट गरौँ। हजुर, हस् हस्।
त्यो 13,000 दाईले उहाँ पीडितलाई दियो भनेर उहाँको गुनासो पनि होइन, तर दाईले मलाई इन्फर्म गर्नु
यो जीवन ज्योति भन्ने एउटा पुरानो फिल्म थियो साथीहरू, हेर्नु होला, युट्युबमा छ कि छैन सायद यहाँ अलि मेरो उमेर समूहको साथीले हेर्नु भएको छ।
इन्फर्म हजुर ठिकै छ दाइ, यसो गरौँ न दाई
मेरो माल मलाई फर्काइदे बाबु भन्ने एउटा सानो रकमको कुरा थियो, त्यस्तै हङ्गामा हो कि त्यस्तै
फिल्मका गीतले जिन्दगी चल्दैन, रियालिटी बेग्लै छ दाइ।
दाई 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 र सत्य
त्यस्तै।
एउटा सानो रकम पनि एउटा गरिबको लागि त
कुरा दाई र ऊ गरेर यो
ल ल ल
ठुलो पनि हो नि।
विवाद सकाउनु भने राम्रो हो नि दाइ, है दाइ?
ल ल, ओके, फोन लगाउँ।
हुन्छ
हस्,
तपाईँले यतिखेर जयन्तीजीलाई फोन लगाउँदै हुनुहुन्छ है?
हजुर हजुर।
फोन उसबाट।
हेलो
हेलो
अलिक बिचको
हेलो, हुन्छ
हजुर दिदी, यहाँ हामी अब यहाँ दाईसँग पुण्य दाईसँग छौँ।
ए
हजुर हजुरकोहरूको अब यो विवाद यहीँ सकाउनु भनेर के कुरा कस्तो हो यो सबै क्लियरिफाई गरिदिउँ भनेर यहाँ दाईसँग एकछिन कुरा गर्नु होला है।
जयन्तीजी, जयन्ती बहिनी,
अनि
हजुरहरूको पालै पालो।
आज दाइले पैसा यसो गरौँ, दाइले आज पैसा दिने हो कि होइन मेरो?
हजुर
पैसा लिएर आएको छु बहिनी मैले 5
ए दाइ नमस्कार, एकदम धेरै धन्यवाद
धन्यवाद। मैले अलिकति थपेको पनि छु, 5 रुपियाँ, गरिब छु के गर्ने, धेरै दिन सक्दिनँ। 5 रुपियाँ 13,000 थपेँ।
दाइ। 5 रुपियाँ पर्दैन दाइ, मलाई 5 रुपियाँ पर्दैन, मैले तपाईँलाई हजुर
होइन, दरगाह लाग्छ कि हामीले जतिको तति फर्काउनु हुँदैन रे के, हाम्रो एउटा चलन छ।
होइन दाइ, म 5 रुपियाँ चाहिँदैन मलाई, मलाई चाहिँदैन 5 रुपियाँ।
हजुर,
मलाई चाहिँ तपाईँलाई मैले बार बार यत्रो इस्यु पनि गर्नुपर्ने थिएन दाइ, यत्रो इस्यु गर्नुपर्ने पनि थिएन। तपाईँले मलाई जुन बेला अब दिनु भएन, अनि मैले अब तपाईँको रियाक्सनहरू देखेर नै मैले मेगा टेलिभिजनमा गएको हो। तर मैले तपाईँको ब्याजत गर्नु म त्यहाँ अभियसली गएको होइन दाइ, तर मैले त्यहाँ जाँदाखेरि मैले के भने पुण्य दाइसँग पठाउँदाखेरि राम्ररी पुगेन, तपाईँहरूले चाहिँ ल मिडियामा गएर चाहिँ त्यो बच्चाको प्रचार प्रसार गरिदिनु पर्यो, अनि यो मेरो पैसा पनि लगेर दिनु पर्यो भनेर म पैसा चाहिँ तपाईँहरूको हातमा दिन्न, पूजन र मेरो टिचरको हातमा दिन्छु भने हो।
हजुर
अब उहाँहरूले अन the स्पटै मलाई फोन गरेर सोधेपछि मैले भन्ने, मैले त बाँकी कुरा तपाईँकोमा केही पनि भनेको छुइनँ, तर तपाईँ कन्ट्याक्टै आउनुहुन्न, त्यत्रो लास्ट म्यासेज भनेको छु दाइ, जे हुनुभयो तपाईँले बुझ्नु भएन, को को गरिबलाई दिनुभयो, तर मेरो पैसा चाहिँ त्यो बाँकी पैसा मेरो मान्छेलाई फर्काइदिनु, मेनी thanks है दाइ, धन्यवाद भनेर म्यासेज लास्ट म्यासेज पनि तपाईँले सिन गर्नुभएको छ र पनि रेस्पोन्स छैन तपाईँको।
हजुर, होइन म प्राय एउटा मेरो कमजोरी छ जयन्ती बहिनी, म म्यासेज हेर्दिनँ, यो मेरो एकदमै कमजोरी हो, म यसलाई सच्याउँछु।
अनि पूजनलाई पनि तपाईँसँग चिन्नुहुन्छ, म्यासेज सिन छ नि दाइ, म्यासेज सिन छ नि, मैले त्यो सिन म्यासेजहरू कतिजनालाई देखाएको छु।
होइन, सिन त यस्तो मेरो अरूले पनि मोबाइल चलाउँछन् कि, त्यो भएर कसैले हेरे होलान्, मेरो फ्यामिलीका अरू मेम्बरले चलाउँछन् अघि।
हजुर
अनि अर्को कुरा मैले ठिक छ टेक्निकल केही मिस्टेक भएको छ भने मैले भनी तपाईँलाई एक्सक्युज गर्छु।
हजुर
र अर्को तपाईँसँग मेरो एउटा सानो दुखेसो के छ भने, कमसेकम तपाईँले, मैले त्यो खुरारी बाबुको उपचारमा लगाएको थिएँ, 2 दिन धैर्यता लिएको भए हुन्थ्यो, टेलिभिजनमा नगएको हुन्थ्यो।
हजुर यस्तो हो नि त दाइ, तपाईँले मलाई यस्तो दाइ, तपाईँले खुररी बाबाको कुरै नगर्नु, म त सुन्नै चाहदिनँ, किनभने मलाई सोधेर दिनुभएको होइन दाइ। मैले दिएको कविता लिम्बूलाई, म त्यति मात्रै सोध्न चाहन्छु।
होइन, मैले तपाईँलाई बुझाउन सकिनँ होला।
तपाईँले खुररीको कुरा गर्नुभएको छैन दाइ।
तपाईँसँग मैले संवादमा मैले अर्थोपेडिक हस्पिटलमा एकजना बिरामी उपचार गराइरहेको छु भनेको थिएँ नि त।
होइन, त्यो चाहिँ तपाईँले मैले गरिब दुखीलाई दिएको भन्नुभएको छ, मेरो पैसा दिएको भन्नुभएको छैन। म गरिब दुखीलाई दिएँ बहिनी, मैले कुरा बुझिनँ, यो मेरो मिस्टेक भयो भन्नुभयो, यो पैसा तपाईँलाई मेरो ऋण भयो, म तपाईँलाई मलाई 15-20 दिनको भाका दिनुहोस् भन्नुभयो। अनि मैले अलिकति तपाईँलाई कराएँ, अनि मैले दाइ के हो यस्तो, मैले एकजनालाई भनेको कुरा चाहिँ तपाईँले अर्कोलाई किन गर्नुभयो, त्यस्तो त मिस्टेक हो, तपाईँ जस्तो
अनि तपाईँले त्यो 15-20 दिन धैर्यता लिइदिए भए हुन्थ्यो मिडियाबाजी। ल ठिक छ, अब यसो गरौँ, अब हामीले यो संवाद सिद्ध्यौँ।
मिडिया खास दाइ मिडिया गर्नु खोजे होइन, तपाईँलाई हामीले कुरा गरिहाल्यौँ नि, मिडिया गर्नु
मिडियाबाजी होइन दाइ।
ल अब दाजु बहिनीको सम्बन्ध एउटा भाइटिका लगाउने स्तरमा विकास होस्।
खोजे होइन दाइ।
तपाईँको म पैसा यहाँ फिर्ता गर्दैछु है त, या भाइलाई, पूजनजीलाई।
अनि दाइ, अनि तपाईँले चाहिँ सुन्नु है दाइ, अनि तपाईँले चाहिँ अनि त्यो मैले 15,000 पैसा तपाईँले नदिएपछि मेगा टेलिभिजन र पूजनहरू मेरो टिचर गएर दिइसक्यो, दिएपछि त्यो पैसा तपाईँलाई चाहिँ मलाई फर्काउने कि पीडितलाई दिने त दाइ? तपाईँले त दिएको दिएकै, मैले त पीडितलाई त दिएर एउटै मान्छेलाई त दुईचोटि दिन त सक्दिनँ नि त दाइ।
ए यस्तो, ए जयन्ती बहिनी, यसमा तपाईँलाई मैले बुझाउन सकिनँ या मलाई मिसअन्डरस्ट्यान्डिङ भयो, I can't say anything.
हजुर,
तर मैले बुझेको कुरा के भने सुन्नु न,
अनि तपाईँले चाहिँ सबै मिडियालाई जाँदै उसले त पैसा ल मैले तपाईँले मलाई के भन्नुभएको छ, अब मलाई एकजना अनवान्टेड कलबाट फोन आयो, अनि त धम्काइ हम्काइ गर्यो, अनि गुन्डा एउटा गुन्डाको बारेमा बोल्न लायो भन्नुभएको छ, 50वटा मिडिया लगेर मेरो प्रचार प्रसार गरिदियो भन्नुभएको छ, भाइरल हुने मेरो चाहना छ भन्नुभएको छ।
होइन हेर्नुहोस्, यस्तो के यो विषयमा नजाउँ।
अनि हजुर हजुर दाइ, तर म होइन दाइ, म यो क्लियर गर्न चाहन्छु।
अहिले प्राइभेट कलबाट आएको जुन ढङ्गको ऊ छ त्यो अनुसन्धान हुँदैछ अघि।
अनि दाइ, अनि त्यो चाहिँ मलाई भन्नुभएको कि कसलाई भन्नुभएको है? अनि
तपाईँलाई भनेको छैन, मैले प्राइभेट कलबाट आएको डिटेल्स हेरिँदैछ, मलाई
ठिकै
होइन,
सिद्ध्याउने धम्की आएको छ, सुन्नु भएन? तपाईँसँग मेरो अब हिसाब किताब 1 रुपियाँ हुँदैन। तपाईँको भलो होस्, तपाईँको समृद्धि होस्, तपाईँको सुख होस्, तपाईँलाई खुसी होस्।
अनि मैले पनि दाइ यस्तो
मलाई त ढुङ्गाले हान्नेलाई पनि म फुलले हान्छु। तपाईँलाई धन्यवाद छ।
दाइ दाइ म पनि सेम दाइ, सेम हो। मैले पनि एउटा यति टाढो सात समुद्र पारी एकजना चेलीले मैले खोटाङबाट आएको बेलायतको ठाउँमा दुःख गरेर पठाएको एउटा बहिनीले ल पठाएको पैसा मैले तपाईँलाई एउटा युट्युबमा एकैछिन हेरेर देखेको मान्छेलाई यति विश्वास गर्दाखेरि तपाईँले रङ मान्छेलाई दिनुभएको छ। अनि अझ सोध्नु पनि भएको छैन, खुरारी खुरारी भन्नुभएको रहेछ, म त फरारी कार भन्ने सुनिरहेको थिएँ, जब कि मलाई त्यो सोध्नै भएको छैन तपाईँले मलाई।
होइन, रङ नभनौँ बहिनी, तपाईँलाई म I would like to request to please मेरो कुरा पनि सुनिदिनुहोस्।
हजुर, अनि मलाई हजुर एकचोटि दाइ दाइ अनि यस्तो हो दाइ, त्यो त मैले पाइसकेँ, मैले पुऱ्याएको हो दाइ।
सही ठाउँमा पुगेको छ पैसा, किनभने उनीहरू पीडित हुन्। रेखा श्रेष्ठजी पनि त पीडित हो नि त, बच्चा हराएको छ नि, उहाँलाई दिनु पनि त राम्रै हो नि त।
होइन, त्यो एकचोटि दाइले सल्लाह गरेर दिनुभएको भए हुने भन्ने कुरा मात्र हो।
अस्ति पनि तपाईँले रेखा उसलाई म दिनु जानेको छु क्या दाइ, म जानु दिन जानेको छु। त तपाईँ जस्तै म पनि सामाजिक अभियन्ता नै हो दाइ, म एकदम आफू खतरा छु भनेर दाबी त गर्दिनँ, तर म एउटा मान्छेलाई गरिब दुखीलाई हेल्प गर्दै आएको छु दाइ।
अनि तपाईँलाई एउटा सानो प्रश्न मैले राख्न सक्छु?
मैले तपाईँले हजुर
हेमा श्रेष्ठ बहिनीसँग एउटा मौसम पुन भन्ने साथीले म जयन्तीजीलाई युकेमै पैसा बुझाउन चाहन्छु, 15,000 बुझाउन चाहन्छु, कृपया म बुझाउन चाहन्छु भन्दा त्यो तपाईँले किन लिन मान्नु भएन त्यहाँ?
सक्नुहुन्छ दाइ, स्योर। दाइ यस्तो दाइ, त्यो चाहिँ हिजोको मिडियामा मलाई पैसै नदिई हेमाले पैसा जयन्तीलाई पठाइन् भनेर हाइलाइट गरेर दियो है, त्यो पुन्टे टिभी के भन्नेले होइन दाइ।
ए होइन, हेमाजी मार्फत त्यहाँ दिन खोजेको भन्ने म्यासेज दिएको हो त्यो, होइन पैसै दिएको भन्ने चाहिँ थिएन।
अनि हजुर हजुर दियो, हो त्यो दियो। अनि मैले अनि अब त्यो दियो भनेर गएको छ होइन दाइ, दियो भनेको मतलब चाहिँ के हो त, मैले हातमा पाउनु पर्यो नि त दाइ।
बाहिर म्यासेज त्यस्तो आइदियो त अब मिडिया म्यासेज अब त्यहाँ हालेको छ त्यसरी।
म त हातमा, म त किनभने मैले तपाईँले सुरुमा मलाई 15,000 सोधेर दिनुभएको भए सेकेन्ड टाइमै पनि म तपाईँलाई नै पठाइदिन्थेँ यदि तपाईँ कन्ट्याक्टमा भएको भए।
होइन, जे भयो राम्रै भयो, तपाईँको भलो होस्, तपाईँको राम्रो होस्।
हजुर
रेखा श्रेष्ठ भन्ने पीडितलाई पनि पुण्य गौतम, हेमा श्रेष्ठ, इन्दिरा श्रेष्ठको तर्फबाट 15,000 सहयोग भइसक्यो।
होइन दाइ, मैले दिनु जानेको छु दाइ, म दिन्छु।
अब तपाईँलाई म यो फिर्ता दिन्छु भाइलाई।
हजुर हजुर
तपाईँलाई धन्यवाद छ बहिनी।
हजुर हजुर, तपाईँलाई पनि एकदम धेरै धन्यवाद दाइ।
हजुर हजुर,
तर म एक दुईवटा कुरा भन्छु होइन। अनि अब तपाईँले चाहिँ त्यत्रो मिडियाको छेउमा मलाई अघिल्लो दिनसम्म चाहिँ तपाईँले 3-4 दिन अगाडिसम्म चाहिँ मलाई भाका माग्ने मान्छे, 15-20 दिन भाका माग्ने मान्छे ठाउँको ठाउँ तपाईँले 13,000 निकालेर गन्दै 500 हाल्दै दिनुभयो।
एकैछिन है, यो उठाउनै पर्ने कल आयो कि इमर्जेन्सी, घरबाट
त्यही पैसा मलाई दिएको भए के हुन्थ्यो त दाइ?
एकछिन साइड।
आएछ कि,
मैले त अरू आर्ग्यु गरेकै गर्ने नै थिइनँ तपाईँसँग।
घरबाट आयो कि के?
गरौँ, उठाउनै पर्ने भयो कि?
पैसा निकाल्दै चलाउँदै निकाल्दै चलाउँदै कतिचोटि गर्नुभयो त्यो 13,000।
ए एकैछिन मलाई यो फोन
अनि मान्छेलाई कति कन्फ्युज
होइन, यहाँ फोन
गर्नु, ए
बनाउनु भयो है मान्छेलाई।
भइरहेछ त, संवाद भइरहेछ त,
ल यहाँ यो फोन गर्नु।
अनि मान्छेले तपाईँले के भनिराख्नु भएको
सेकेन्ड फोन हो नि।
हजुर,
छ भने मिडियामा गएर अनि जयन्ती भन्नेले अनवान्टेड ब्ल्याक मनी पठायो, त्यो मनी फेरि पीडितलाई दिँदा मान्दैन, फेरि उतै माग्छ।
त्यो भनेकै कसैले भनेको छैन।
अनि
तपाईँको मनको बाघले खानु हुँदैन, तनको बाघले खाए पनि मनको बाघले खानु हुँदैन।
दाइ मैले मिडियामा भन्नुभएको छ, यहाँ मिडियाको भाइहरू पनि होला। हजुर हजुर दाइ त्यो भन्नुभएको छ।
तपाईँ ढुक्क हुनुहोस्। आजदेखि हाम्रो सम्बन्ध एउटा दाजुबहिनीको पवित्र सम्बन्ध
हजुर
राम्रो
हिजो पनि थियो, अब पनि रहन्छ।
अनि तपाईँले
तपाईँलाई म धन्यवाद दिन्छु।
अनि दाइ अनि हेमा बहिनीलाई किन भन्ने त?
हजुर,
अब बिचरा ऊ त थर्ड पर्सन भयो। बहिनी तपाईँलाई चित्त बुझेन त म तपाईँको 13,000 म कसलाई दिउँ भन्नु तपाईँले किन सक्नुहुन्न?
ए यस्तो हो, हेमा बहिनीलाई मैले गुण लगाएको थिएँ, हेमा बहिनीले त्यो गुण तिर्नको लागि दाजु तपाईँलाई यत्रो पीडा पर्दा तपाईँ मेरो भाइटिका लगाउने दाजु हुनुहुन्छ, तपाईँलाई म केही मद्दत गर्छु भनेर यी बहिनीले मलाई म बिरामी भएको बेलामा सदा सहायता देखाएको हो।
अब अरू अरू हजुर किन सक्नुहुन्न? अनि तपाईँ हेर्नु है दाइ, दाइ एकछिन मलाई बोल्नु दिनुहोस् होइन। है
अहिले म बिरामी थिएँ।
मलाई थाहा छ कि दाइ, तर तपाईँ र म बोल्ने हो नि त।
हजुर,
तपाईँ र म बोलेको भए यति साह्रो तपाईँ यति साह्रो हाइलाइट पनि हुनुहुन्थ्यो। तपाईँले मलाई भाइरल बन्नु खोजेको त्यो राइनी बन्नु खोजेकी छे भन्नुभयो, तर म त्यो खोजेको छुइनँ दाइ।
ए राइनी भनेको छैन है, सरी, एक्सट्रिमली सरी।
मलाई भन्नुभएको छ दाइ, भन्नुभएको छ।
म कहिल्यै राइनी भन्दिनँ, कसैलाई अपमान गरेर बोल्दिनँ, सबलाई सम्मान गरेर बोल्छु।
त्यहाँ तपाईँको भिडियोहरू पहिलाको हेर्नु, त्यो राइनीले यसो गरेकी छे उसो गरेकी छे भन्ने जरुरी छैन दाइ।
राइनी भनेकै छैन बाबा। ल यदि तपाईँलाई त्यस्तो लागेको हो भने श्रुति भ्रम भयो।
हजुर त्यस्तो न। अनि दाइ अनि तपाईँ र म बोलेको भए त्यो कुरा क्लियर भइहाल्थ्यो।
ल ठिक छ,
अनि म तपाईँले मलाई अनि प्रातो सुतेर मलाई केपी ओलीको फोन आएको छ, माधव नेपालको फोन आएको छ भनेर के त राई लिम्बूहरू चाहिँ के यो के समाज के भन्छ
ल ठिक छ, ठिक छ।
यहाँ त के हो राजनीति?
राजनीतिमा छैन, यिनीहरूलाई केही थाहा छैन, लाउरे ब्याकग्राउन्डको मान्छे भनेर तपाईँले मलाई
यस्तो गरौँ न, केपी कमरेड अथवा सम्माननीय
यता
धमास दिनु खोज्नु भएको हो कि दाइ के गर्नु खोज्नु भएको
प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू मेरा नेता हुनुहुन्छ, उहाँहरूसँग फोन कन्ट्याक्ट हुन्छ, कुराकानी हुन्छ,
दाइ?
ठिकै।
त्यसलाई स्वाभाविक मानौँ।
एक्सक्युज मी दाइ, दाइ एक्सक्युज
ल हस्,
त्यही त।
मी दाइ,
ल अब त
अब
एक्सक्युज मी दाइ।
ल
ए दिदी भइहाल्यो, अब दाइले एक्सक्युज मागिसक्नुभयो, आफ्नो मिस्टेक भएको उहाँले स्वीकारिसक्नुभयो।
हजुर हजुर
अब यो विवादहरूलाई यसरी
तर अस्ति यसरी स्वीकारेको भए यस्तो इस्यु हुँदै हुँदैन नि।
त्यही त।
मलाई त मेरो पैसा नदिएर मान्छे संसारमा सबैजना चकित छ, 13,000 15,000 13,000 मुकुन्दको स्ट्याटस हेर्न।
अब यो त्यही हजुर हजुर, यो ठुलो ठुलो इस्यु भयो यहाँनिर त, अब ठुल्ठुलो मानवहरू होइन।
अनि त मलाई अब दाइले टाइममा दिएको भए दाइ नै भाइरल हुन्थ्यो। चाहिँ अब जयन्ती त को हो र, एउटा एक जयन्तीले पठाएको भए त सिद्धिन्थ्यो।
हजुर
आखिरी दाइकै परिचर्चा चर्चा हुन्थ्यो होइन। एउटा
दाइ,
ल ठिक छ, ठिक छ।
पुलिस, एउटा सानो पुलिस मान्छेले चाहिँ उसलाई एकदम हाई लेभलमा जानुको लागि ऊ आइजिपी डिआइजी हुन चाहेको हुन्छ।
हजुर
एउटा साधारण तपाईँहरू जस्तो अब ऊ के भन्छ कार्यकर्ताले पनि नेता एउटा के भन्छ मन्त्री सोचिरहेको हुन्छ।
त्यतातिरको नजाउँ न, अब जाउँ भयो, यहाँ लाइभ भइरहेको छ,
अनि तपाईँले अहिले सुरुमा बिगिनिङमा यस्तो गरेपछि कसरी हुनुहुन्छ दाइ?
ल ठिक छ बहिनी, तपाईँको सुझावलाई म मनन गर्छु, धन्यवाद छ।
झन् अर्को आउँछ इस्यु निस्किन्छ।
अनि दाइ एट the same time
जातीयताको कुराहरू आउँछ फेरि।
इस्यु गर्ने कुरा होइन, यतातिर सँग टुङ्गाइदिउँ
तपाईँ मेरो एमाले एमाले भन्नुहुन्छ, अनि तपाईँको एमालेकै प्रदेश नम्बर 1 को सभासद राजन दाईको बहिनी
दिदी। अब यो राजनीतिक कुराहरूमा नजाऊँ न
जाने होइन नि,
पनि हो म। तपाईँ अल the best दाई।
दिदी।
तपाईँलाई मलाई रुवाएँ होला कति होइन,
Thank you.
जातीयता यो राजनीतितिर जाने नै होइन नि के।
तपाईँलाई रुवाएँ, ढल्नु भयो मेरो कारणले होइन, ढल्नु भयो, रुनु भयो। अब त्यो तपाईँकै कारणले हो दाई, त्यो त प्रब्लम तपाईँ नै हो होइन, प्रब्लम तपाईँकै कारणले यस्तो भयो, त्यसको लागि I'm extremely sorry.
त्यही हो।
कुरा दिदी अब जति ऊ भए पनि कुरा लास्टमा त्यही हो, दाइले सरी फिल गरिसक्नुभयो, मिस्टेक भइसक्यो भनिसक्नुभयो।
ल अब त पहिला
अब धेरै संवाद ठुलो नबनाऊँ है।
ल हस्तान्तरण गरौँ ल।
ल त मेरो पाँच ल त मेरो पैसा
अब
हस् हस्, धन्यवाद।
चाहिँ टक्कसँगले लिने है।
ल ल मैले हस्तान्तरण गर्दैछु पैसा।
ल ल राखिदिनु
हस् हस्, धन्यवाद।
ए हजुर हुन्छ दाइ, ल thank you so much दाइ।
ल
ल तपाईँको यात्रा सफल होस् है दाइ।
ल है, मैले अब लिँदा हुन्छ होइन त पैसा?
यो फोन उठाइदिनु त आएको अहिले।
ल ल ल ल ल ल
ल ल फाइनल भइगयो।
ल ल।
हजुर पत्रकार साथीहरू धन्यवाद छ तपाईँहरूलाई।
हेलो,
अब हामी अन्तिम चरणमा छौँ।
एकछिन बिजी हुनुहुन्छ सर
जिन्ज्याक रुसो सोसल कन्ट्र्याक्ट लेख्ने उहाँले भन्नुभएको छ, क्षमा दिने र क्षमा लिने त्यो मान्छे हुन्छ जसको हृदय महान हुन्छ, विशाल हुन्छ।
हो दाइले
त्यसकारणले मैले अब केही नभनिकन होइन साथीहरूलाई मैले लिङ्गरिङ गरेँ होला, सरी।
क्षमा माग्नु दाइकै मन ठुलो भएको मान्छे, तपाईँ काम गर्दै गर्दाखेरि मिस्टेक पनि हुन्छ दाइ, केही छैन यसमा।
अब मैले पैसा हस्तान्तरण गर्दैछु। म रेखा श्रेष्ठ बहिनीलाई भन्न चाहन्छु, तपाईँको एउटा बच्चा हराएको छ, तपाईँको बच्चा खोज्न तपाईँलाई पैसा लाग्छ। दाई म त्यो पैसा तपाईँलाई फिर्ता गर्न चाहन्छु भन्नुहुन्छ, म भन्छु तपाईँ फिर्ता नगर्नुहोस्, तपाईँ पीडित हो। मेरो तर्फबाट, हेमाजीको तर्फबाट, इन्दिरा श्रेष्ठजीको तर्फबाट तपाईँलाई त्यो पैसा भयो र यो पैसाको सौजन्य मलाई मद्दत गर्ने दुई विशाल हृदय भएका बहिनीहरू हेमा श्रेष्ठजी र दिदी इन्दिरा श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद छ, जसले मलाई यत्रो सङ्कटको भवसागरबाट पार लगाउनु भयो। अहिले मसँग चुनदाम थिएन, मैले आनासुकी मानामुठी ऋण सापट गरेर के के गरेर यो गरेँ र उहाँहरूले भन्नुभएको छ मलाई, यो एक
यो त ऋणको कुरै भएन नि पुण्यजी, यो त तपाईँले क्यास पठाएको
दाइ
सुका तपाईँले रिटर्न गर्नु पर्दैन भनेर हेमाजी र इन्दिराजीले भनेपछि दुई महान नारीहरूलाई म धन्यवाद दिँदै तपाईँलाई रिटर्न गर्न चाहन्छु।
पैसा हो नि त।
1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13,000 यो दरगाह लाग्छ, 5 रुपियाँ पनि लिनु होला प्लिज।
ए दाइ म बुझ्दिनँ है यो दर्का अब।
हजुर होइन, यस्तो के जति छ त्यति फिर्ता नगरौँ भन्ने हाम्रो एउटा चलन हो क्या।
ए हुन्छ, ल हस्, धन्यवाद दाइ हजुरलाई।
ल thank you so much पत्रकार मित्रहरू।
ल ताली बजाइदिनुहोस् न।
अब तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। तपाईहरुको पहलको कारण पनि यो सम्भव भयो र तपाईहरुसँग मेरो सम्बन्ध यदि मैले विगतमा केही कमजोरी गरेको छु भने मेरो तर्फबाट भएको कमजोरीमा मलाई सरी भन्न चाहन्छु। तपाईहरुको दिल दुखाइ होला, मन दुखाइ होला, टाइममा फोन उठाइन होला, कहिलेकाहीँ म पनि सुतेँ होला, त्यसमा क्षमा दिनु होला। र जयन्तीजी तपाईँको पनि भलाइ होस्, पत्रकार मित्रहरू तपाईँहरूको पनि हित होस्, भाइको पनि, फुजन भाइको पनि।